हेलो, सम्पूर्णमा नमस्कार। आज म यहाँ बिहानै मर्निङ वाक गर्दै कर्राको यो तिरैतिरमा आएको छु र यो कर्रा खोलाको तिरैमा आउँदाखेरि केही कुरा भन्न मन लाग्यो। खोला, नदी कुनै पनि सहरको एउटा सभ्यता संस्कृति भित्र पर्ने रहेछ। त्यसै गरी हेटौँडा उपमहानगरपालिकाको पनि कर्रा खोला, राप्ती खोला, कुखुरेनी खोला लगायत धेरै खोलाहरू छन् र यसको संरक्षण र सम्वर्धन र यसलाई जोगाइराख्नु यहाँका चाहिँ वातावरणीय हिसाबले सम्पूर्ण हिसाबले यसलाई जोगाइराख्नु महत्त्वपूर्ण हुन्छ। र यो कर्रा खोलाको पनि धेरै वर्ष अगाडि लगभग लाग्छ होला मलाई बिके महर्जन सर हुँदाखेरि र यहाँको स्थानीयहरू लगायतले एउटा कन्सेप्ट बनाएको थियो र यो कर्रा खोलालाई दुईतिर करिडोर निर्माण गर्ने, सँगसँगै यसलाई हरियाली पनि बनाउने र यसलाई साइक्लिङ र वकिङ जोनको रूपमा विकास गर्ने। यसले चाहिँ के हुँदो रहेछ भने दुईतिर यो नदीको पनि संरक्षण भयो, खोलाको पनि संरक्षण भयो, सँगसँगै चाहिँ यो एउटा पर्यटकीय हिसाबले र हेटौँडालाई एउटा सुन्दर बनाउने हिसाबले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्ने रहेछ। तर केही वर्ष अगाडिदेखिबाट यो काम रोकिएको छ र योभन्दा दुई अगाडिका नगर प्रमुख हुँदाखेरि यसलाई केही हदसम्म यो तटबन्धन गर्नको लागि यहाँ देख्न सकिन्छ, दुवैतर्फ तटबन्धन गरिएको छ र यो बाटो पनि यहाँ चाहिँ निर्माण गरिएको छ। अहिले कर्रा खोला तपाईँ यहाँ देखिरहनु भएको छ। कर्रा खोलाका कतिपय ठाउँहरूमा सरसफाइमा ध्यान नदिने गर्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ यो कर्रा खोलाको वातावरणीय हिसाब र सम्पूर्ण हिसाबमा चाहिँ यो खोलाहरू, कर्रा खोला मात्रै भनिनँ मैले, अरू हेटौँडा उपमहानगरपालिकाभित्र रहेर बग्ने खोलाहरू अस्तित्व सङ्कटमा पर्ने हो कि भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि कर्रा खोलालाई पनि जुन एउटा प्लानिङ अनुसार दुईपट्टि करिडोर निर्माण गर्ने, हरियालीहरू बनाउने र साइक्लिङ र वकिङ जोनको रूपमा यसलाई चाहिँ विकास गर्ने भन्ने जुन किसिमको एउटा गौरवको आयोजनाको रूपमा हेटौँडा उपमहानगरपालिकाले राखेर आगामी दिनमा काम गर्नुपर्छ होला जस्तो लाग्छ। कर्रा खोलाको अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ बर्ड वाचिङको रूपमा पनि यसलाई डेभलप गर्न सकिन्छ। यहाँ सयौँ थरीका चराहरू आउँछन्, बिहान बेलुका यहाँ आएर शान्त रूपमा बस्ने ठाउँहरू कर्रा खोलाको तिरमा त्यो ढङ्गले चाहिँ विकास गर्ने हो भने बर्ड वाचिङको लागि देशबाट विदेशबाट मान्छेहरू आउन सक्ने सम्भावना पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ। र आगामी दिनहरूमा प्रदेश सरकार त्यसपछि।